ल एकछिन हामी चाहिँ आज चाहिँ हाम्रो छुट्टी थियो, त्यो भएर हामी चाहिँ आज रुम सफा गर्नु गइरहेको छु। हाम्रो रूपा सुर्खेतको भाइसँग। आज चाहिँ रुमलाई रिएरेन्ज होइन के रिडेकोरेट के भन्छ रुम चाहिँ साह्रै अहिले चाहिँ एकदमै मेस छ।
रिडेकोरेट
त्यो भएर आज चाहिँ हामी फेरि यसलाई मजाले पुरा रिडेकोरेट गर्न आँटिरहेको छौँ। हेरौँ है त कस्तो हुन्छ आजको हाम्रो यो रुमको सरसफाइ। अहिले चाहिँ भर्खर उठेको, छुट्टी थियो शनिबार। कति बज्यो अहिले? कति बज्यो?
9:50।
9:50। ल 10 बज्न आँटेछ, भर्खर उठिँदैछ। अनि एकछिन गिटार बजाइयो। अनि अब चाहिँ रुम एकदम व्यवस्थित तरिकाले मिलाउने हो। हेरौँ है त कस्तोसम्म भइन्छ, अहिले कस्तो छ देखाउँछु, अनि भरे कस्तो हुन्छ देखाउँछु है त। है त भाइले चाहिँ हाम्रो रुम कस्तो छ त्यो देखाउन आँटेको छ, हेरौँ है त। सुरु है यो चाहिँ हाम्रो पहिला सुरुमा कस्तो छ, अहिले चाहिँ हाम्रो हप्तैभरि काम गरेर फोहोर हुन्छ क्या रुम चाहिँ, एकदमै मेस हुन्छ, यता लुगा यता हुन्छ। हेरौँ है त हाम्रो रुम सुरुमा कस्तो छ अनि भरे कस्तो हुन्छ है त, हेरौँ है त।
गुड मर्निङ सबैजनालाई। हाम्रो यो रुम,
हाम्रो रुम चाहिँ
एकदमै यो तितिर पितिर तितिर मेसी टाइपको देखिरहेको के तपाईँहरू हेर्न सक्नुहुन्छ होइन। यो ओछ्यान भयो, फेरि यो सामानहरू पुरा लथालिङ्ग देखेको छ। अनि गिटार पनि ठाउँमा राखेको छैन, गिटारहरू पनि व्यवस्थित छैन, कपडाहरू पनि व्यवस्थित छैन। अझ एक्वेरियम ल्याएको हामीले यस्तो राम्रोसँग सेटअप गर्ने भन्दै एक्वेरियम पनि यहाँ त्यो भ्यालु नै नभए जस्तो भयो कि हाम्रो रुममा होइन। सो आज चाहिँ हामीहरू चाहिँ रुम मिलाउँछौँ।
हामी
रुम चाहिँ एकदमै
हाम्रो छाउनु चाहिँ सामान चाहिँ सबै छ। लुगा राख्नुको लागि यहाँ पुरा भाइले ऱ्याक पनि लिएको छ, लुगा चाहिँ राखेको यस्तो छ, उसले यहाँ पनि लिएको छ, ह्याङ्गर पनि लिएको छ, लुगा चाहिँ यसरी राखिन्छ। अझ भएन नि यहाँनिर चेयरमा खुट्टा चाहिँ चेयरमा पनि छ। यही चाहिँ आज चाहिँ हामी चाहिँ सबै एकदमै चिरच्याट्टै मिलाउनेवाला छौँ। हेरौँ अब अहिलेको रुम त देखिहाल्नुभयो, अब हेर्दै जाउँ त कस्तो हुन्छ हाम्रो रुम। पहिला चाहिँ यो ओछ्यान उठाउँ है त, भर्खर हामी उठेको, त्यही भएर लुगा पहिला ओछ्यान उठाउँ। यो पहिला घुमाउँ। आधी चाहिँ भइसक्यो, 10 बजी थालेको, अहिले 11 बज्न आँट्यो, भोक पनि लाग्यो। अब चाहिँ पहिला खाना खाएर आइन्छ है त। यत्तिकै चाहिँ भयो अहिलेको रुम। तर अझै लथालिङ्गै चाहिँ लथालिङ्गै छ। यसरी मिलाउने हो। यहाँ दराज राखियो, यता चाहिँ गिटार, यो अहिलेको सामान यता भयो, एउटा झन्डा राखियो।
पेटमा मुसा बिरालो दौडिसक्यो पहिला।
यहाँनिर एक्वेरियम अब ठाउँ यसको यहीँ भयो, दामी देखिरहेको छ। एउटा झन्डा पनि गाडियो लाग्यो, यहीँ यता छ सामान। ल अब चाहिँ पहिला खाना खाइन्छ अनि आएर फेरि सुरु गरिन्छ है त। सिउ गाई चाहिँ तब खाना खाएर आइन्छ। हाम्रो फेरि खाना खाने ठाउँ चाहिँ दामी छ है होइन? 4 लाख कमाउनेको गोर्खीहरूको। होइट कस्तो छ त भाइ के स्टोर रुम किचन? यो काम नहुँदा चाहिँ यो भोटेहरूलाई चाहिँ किचन युज गर्नु मिल्दैन, उनीहरूले यहाँनिर उतापट्टि पकाइरहेको छ। किचन त राम्रै छ, काम नहुँदा चाहिँ हामी यसरी बिजोग हुन्छ। बोटुको लागि आयो यसरी यतापट्टि पकाइ खायो होइन त। ए यस्तो छ है त।
यो चाहिँ हाँसको अरे, हाँसको अरे यो भात त नि त नि यो मसला
अब हाँसको अरे चिसै खाएको न त ए ल हाम्रो चाहिँ यहाँ माथि यस्तो हुन्छ क्या, अब यहाँ आयो ठ्याक्कै यहाँ तत्तायो आयो। ल डाँडो धुनु नि अल्छी लाग्छ के हो,
नेपाली स्टाइल, नेपाली स्टाइल निकै बनाउनु लाग्यो।
यस्तै छ है। म थालियो भयो दाइ। हाम्रो आधी आधी भइसक्यो, अघिको भएको सामान मिलाउनु बाँकी छ है त।
यस्तो यस्तो हुन्छ फाइदा हुन्छ क्या। अनि भरे बिहान जाँदाखेरि ओछ्यान यसरी पट्याइन्छ, यो पनि लकर पनि खोल्नु मिल्छ क्या।
त्यही गरौँ, त्यही गरौँ। छेउमा सुत्नुहुन्छ कुनामा?
म यता सुत्छु, तिमी भित्तामा सुत, डर लाग्छ होला तिमीलाई।
लाग्दैन के को लाग्ने यो बारे।
ल अझ फाइनली हामीले कति बज्यो?
12:45
12:45 भनेपछि 10 9 10 11 12 1 यस्तो हुन्छ।
10 बजे बाध्य हो दाइ।
लगभग हामीले 3 घन्टामा चाहिँ हामीले चाहिँ रुम चाहिँ फाइनली बनाइसक्यो। अलिकति अघिको भन्दा चाहिँ धेरै राम्रो देखिएको छ। फेरि एकचोटि यति छोड्नु, फेरि एकचोटि बाहिर गएर अघि जस्तै गरौँ है त, भाइले देखाउँछ, हेरौँ है त कस्तो भएको छ हाम्रो रुम। यो चाहिँ हाम्रो room 205। Let's go inside.
Hello सबैजनालाई, हामीले चाहिँ फाइनली रुम चाहिँ डेकोरेट गरिसकेका छौँ। जस नर्मल्ली भ्याकेसनमा चाहिँ हामीले सरसफाइ गऱ्यौँ दाजुभाइ मिलेर। अनि अब हेर्नु है त हाम्रो रुम चाहिँ कस्तो भएको छ, त्यति राम्रो त छैन,
अघि कस्तो भएको थियो, अघिको भन्दा चाहिँ राम्रो छ। हामीले चाहिँ यतापट्टि अघि चाहिँ मेरो बेड र यता ल्यापटप राख्ने थियो, अहिले चाहिँ हामी यतापट्टि बस्थ्यौँ सुत्ने बनाएर। अनि यो ऱ्याक चाहिँ यतिकै छ अहिले चाहिँ, यो चाहिँ ठिकै छ।
एउटा कमी भयो, लाइटिङको कमी भएको छैन।
लाइट त्यो मिलाउनु बाँकी छ। अर्को एउटा झन्डा राख्यो, त्यो भएर यता ल्यायो। र हामीले मेन भने चाहिँ हामीले चाहिँ गिटार सिक्दै यहाँनिर बस्ने ठाउँ चाहिँ मजाको बनाउन खोजेको थियौँ, फाइनली भएको पनि छ। अनि मेन भनेको चाहिँ हाम्रो एक्वेरियमको चाहिँ काम गर्नु खासमा खोजेको। एक्वेरियम हामीले लिएर अस्ति चाहिँ लिएर यतिकै एउटा कुनामा बसे जस्तो भएको थियो, अहिले चाहिँ एक्वेरियम लिएर सजाएको जस्तो बनेको छ क्या। अहिले चाहिँ दामी भएको छ। हामीले मेन बनाउनु खोजेको भनेको चाहिँ हामीले रुम सफा गर्नु त छिटै थियो, मेन भनेको चाहिँ हामीले चाहिँ अलिकति ठाउँ स्पेस चाहिरहेको थियो के गिटारहरू पनि सिक्नको लागि, त्यो हामीले चाहिँ फाइनली यहाँनिर बनाइसकेको छ होइन त भाइ। लु कडा चाहिँ अहिले चाहिँ अब यहाँनिर बसेर गीत गाउनुपर्छ।
हजुर अब यहाँनिर बसेर यसरी गिटार ड्याङ ड्याङ दियो भने कस्तो हुन्छ?
ल है त, ए कडा कडा
दामी देखेछ।
ए दामी। अर्को गिटार यहाँ छ। यति भयो त। हामी चाहिँ एकजना पर आइसी दाई भन्ने छ, उनले सिकाउँदैछ। आहा ल है त, यति भन्दै आजको हाम्रो सफाइ चाहिँ यहीँ इन्ड हुन्छ। फेरि आज हाम्रो चाहिँ आज अवतार हिजो रिलिज भएको थियो, आज हामी फिल्म हेर्न जान आँटेको थियौँ अवतार फायर एन्ड एस भन्ने। अहिले चाहिँ 12-1 बज्यो। अब हामी चाहिँ सरसफाइ गरिसक्यो, आफू पनि नुहाइ धुवाइ गरिन्छ। अनि चाहिँ 5 बजी चाहिँ, ए 5 बजी होइन, हाम्रो सो चाहिँ 5:30 छ, 5:30को त होइन 5:10को छ।
5-10।
5:10को सो भ्याउनको लागि हामी चाहिँ लगभग 4 बजी हिँड्छौँ होला। ल हाम्रो सरसफाइको चाहिँ यहीँसम्म थियो भन्दै अब फेरि भ्लगमा यो त यहीँ इन्ड हुन्छ। अब फेरि यहीँदेखि सुरुवात चाहिँ अर्को हामी फिल्म हेर्नु गएको हुन्छ भन्दै सी you in त्यतिखेरको भ्लगमा है त। नेक्स्ट भ्लग। ल हाम्रो रुम चाहिँ यति नै थिएँ। जे रमाइलो रमाइलो भइरहेछ अहिले यो सेटअप देखेर नयाँ